हामी यसो घुमेको अब हात गोडा तन्काउँदै।
हात गोडा तन्काउँदै
अनि सोध्दैछु मैले नि, अब के संविधानको भन्नु, संविधानको र्‍याली गरेको भन्नुहुन्छ। अब त्यो त थाहा छ नि, अब पोहोरै परारो संविधान लेखेका त्यो सबै थाहा छ नि। अब हामीलाई थाहा छ है। अहिले बल्ल देखेर थाहा पाइयो, अब हामीलाई यादै भएन बुढाबुढीलाई त्यति साह्रै।
सोधेको अब यही संविधान भन्नु सुन्यौँ के अरे हामीले त, अरू के थाहा छ र।
संविधान लेखेको पहिला थाहा थियो, आज चाहिँ
अझ म त भर्खरै आएको, मलाई चाहिँ थाहा नि छैन मलाई त।
हजुर
यस्तै हिँडेका नि त बुढाबुढी
बुढाबुढी हात गोडा तन्काउँदै हिँडेको।
गोडा तन्काउँदै हिँडेका, कति बसिरहने भनेर के थाहा, केही छैन, हामीलाई थाहै छैन।
अब यसो अब घुमेर त्यहाँनिर झर्छौँ भन्दो। अनि अब हामीलाई बुढाबुढीलाई त्यस्तै हो। अब के हुने, अब राम्रो राम्रो होस् भने अब यहाँ कली आयो भन्छन्, के आयो भन्छन्, खै के के हो के के हो।
भन्नुहुन्न हामीले अब के कुरो यस्तै भने थाहा पाउने त हो नि।
हामी अब बुढाबुढी होइयो,
राम्रै भइदियो हुन्थ्यो, सबैलाई सुख शान्ति समृद्धि भइदियो हुन्थ्यो नि
राम्रो राम्रो भइदिए हुन्थ्यो। अब यी भर्खरका केटाहरूले यतै आफ्नै नोकरी पाइदिए हुन्थ्यो।
सबै हाम्रो भाइचारा आफ्नै देशमा नोकरी पाइदियो हुन्थ्यो,
अब विदेश जानु पऱ्यो, कति कति गाह्रो भइरह। अब सबै केटाहरूलाई सब धेरै राम्रो यहीँ भइदिए, आफ्नै देशमा राम्रो भइदिए हुन्थ्यो।
विदेशमा पाउने नोकरी जागिर यहीँ पाए हुन्थ्यो, दुःख नपाइदिए हुन्थ्यो।
त्यही छ। अब
आफ्नो छोरा नाति आउन सबैलाई नेपाल
छोरा नातिहरूलाई गाह्रो भयो।
गाह्रो
खै अब यस्तै हामीले तिजा गीतमा सुन्छौँ, सबै हामीलाई गाह्रो भयो, नेताहरूले राम्रो गरेनन् भन्छन्। अब कस्तो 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 हो के थाहा।
हामी बुढाबुढीलाई केही थाहा, हाम्रो दिनुमेरलाई त थाहा भएन अहिले अब।
अब बुढाबुढीलाई त्यति थाहा छैन। अब अहिलेका केटाहरू भइदिए हुन्थ्यो, यी बुढापाकाले अलि राम्रो गरेनन् भन्छन्। खै कसो हो कसो हो थाहा छैन।